दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धेरैको निन्द्रा हराम गरेको छ। यतिका समय सुस्त देखिएको र सत्ताको छाया परेको आरोपका बीच आयोगको पछिल्लो आक्रामक उपस्थिति पहिलोचोटि पूर्व प्रधानमन्त्रीसम्मको कठालो समात्ने तहमा पुगेको हो। जुन अध्यायको सुरुवात भने टेरामक्स प्रकरणमा देखियो, जुन काण्डमा पूर्व मन्त्री मोहनबहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवालीसहित 16 जना व्यक्ति तानिए। यो सेलाउन नपाउँदै भिजिट भिसामा चलखेल भएको भन्दै अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमै छापा हान्यो। अहिलेसम्म यो प्रकरणमा ठूला माछाका रूपमा सहसचिव तीर्थराज भट्टराई देखिए पनि यसले गृहमन्त्री लेखकको समेत रमेश लेखकको समेत निधराम गरेको छ र अहिले फरेन्सिक रूपमा त्यो डिजिटल रूपमा त्यो परीक्षण भएर उनको मोबाइल आइसकेको छ सहसचिवको र यसले कहाँसम्म लहरो तान्छ त्यसपछि प्रश्न हुने अवस्था छ। त्यसको अध्ययन भइरहेको अख्तियार स्रोतको भनाइ छ, जसलाई मुद्दा बनाएर विपक्षीले संसद बन्धक बनाउँदा यी दुईवटा प्रकरणमा काङ्ग्रेसलाई चस्का दिने अवस्था सिर्जना भयो। जसले सकसमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै सहयात्री काङ्ग्रेसलाई साइजमा ल्याउन लागि परेका त होइनन् भन्ने प्रश्न बलियो बनेको थियो। तर नेपाली राजनीतिमा अर्को तरङ्ग त पतञ्जलि जग्गा प्रकरणले ल्यायो, जुन प्रकरणमा अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा मात्र दर्ता गरेन कि नीतिगत भन्दै जोगिँदै आएका पूर्व प्रधानमन्त्रीहरूको निद हराम्ने गर्यो, नयाँ नजिर स्थापित गर्यो। कहीँ कतै काण्डहरूको चाङमा रहेका बहालवाला प्रधानमन्त्री ओलीले आफै खाल्डो त खनेनन् भन्ने आशंका यसले उब्जायो। यही अवस्था रहे सेरा दरबार लडाकु शिविरमा भएको घोटाला लगायतका काण्डमा पुष्पकमल दाहाल प्रचण्ड गिरिबन्धुमा ओलीको हालत के होला? यही प्रश्नका कारण देशमा नयाँ कोत पर्वको सुरुवात त हुने होइन भन्ने डर समेत छ। किनभने यो बीचमा माओवादीका उपाध्यक्ष अग्नि सापकोटामाथि मुद्दा चल्ने बाटो सर्वोच्च अदालतले खोलिदियो। त्यसपछि मात्र माधव विरुद्ध अख्तियारको मुद्दा चल्दा संसद अवरोध गरिरहेका दलहरूकै नेता तानिने गरेर विकसित भएका यी घटनाक्रमहरू संयोगका श्रृङ्खला मात्र हुन् त भन्ने प्रश्न स्वाभाविक पनि हो। तर अख्तियारको यो सक्रियतालाई प्रशंसा गर्नुपर्ने अवस्था नै रहँदा नेपाल टेलिकमको बिलिङ सिस्टम अपडेटको ठेक्कामा भएको भ्रष्टाचारमा पनि मुद्दा परेको छ, जसमा राजनीतिक नेतृत्व नजोडिए पनि नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल लगायतका ठुलै माछा तानिएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
यसले केही हदसम्म ओलीले अख्तियार चलाइरहेको भाष्य कमजोर बन्दा अध्यागमनमा चालिएको कदम अथवा हानिएको छापामा समेत उनको इसारा थिएन कि भनेर काङ्ग्रेसलाई पनि चित्त बुझाउने ठाउँ बनाइदिएको छ। आखिर ठुलो कुरा गरेर पनि काङ्ग्रेसले के नै गर्न सक्छ र? तलमाथि भए ओलीले आर्जो राणादेखि ज्ञानेन्द्र कार्की र रमेश लेखक नै जाग दिने वातावरण पनि त सिर्जना गरिसकेका छन्। यसबाहेक सत्ता छोडे सुशासनका पक्षमा कदम चाल्न साथ आफू एक्लिएको भाष्य निर्माण गरेर ओलीले अर्को राजनीति गर्नेछन्। हो, यही कारण पनि उनी पूर्व प्रधानमन्त्रीमाथि छानबिन हुने नजिर बसे पनि ढुक्क बसिरहेको विश्लेषण समेत छ। यो सन्दर्भमा अख्तियार र ओलीको सम्बन्ध के? कसरी आफै जाकिने खाल्डो पर्दा समेत ओली मस्त छन्? अल्पमतमा परे पनि फाइल खोल्ने प्रमुख आयुक्तको अडान काम गर्ने हुटुटुकी अरू नै केही उद्देश्य? कसरी खतरा मोल्दैछन् आएका प्रमुख आयुक्त? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। अख्तियारको काममाथि ओलीको छाया देखेको आशंकाबाट झट्ट हेर्दा इतिहासमै पहिलोपल्ट आयोगले आफ्नो हैसियत पुष्टि गरेको छ।
साना माछामा अल्झिएको अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपालमाथि भ्रष्टाचार मुद्दा चलाएपछि ठूला माछा झस्किएका हुन्। खास गरी नीतिगत निर्णयको आवरणमा बिचौलियाको स्वार्थमा निर्णय गरेका पूर्व प्रधानमन्त्रीका लागि यो खतराको घन्टी पनि हो। भलै नीतिगत निर्णयमा अख्तियार किन घुस्यो भन्ने प्रश्न कायम रहे पनि प्रधानमन्त्रीमाथि समेत मुद्दा चल्न सक्ने अख्तियारको तागत भने देखिएको छ। अख्तियारले नेपालमाथि पहिलो मुद्दा दर्ता गरे पनि निष्पक्ष अनुसन्धान भए धेरै पूर्व प्रधानमन्त्रीमाथि पनि मुद्दा चल्ने सम्भावना छ। त्यसको पहिलो सूचीमा छन् हालका प्रधानमन्त्री केपी शर्मा ओली। अहिले माधव र गिरिबन्धु जग्गा प्रकरणमा ओलीको भूमिका काटीकुटी उस्तै जस्तो छ। ओलीले आफू प्रधानमन्त्री भएका बेला हदबन्दीभन्दा बढी छुट पाएर सरकारको नाउँमा आउनुपर्ने जग्गा खोलाको बगर जग्गासँग साटफेर गर्न पाउने गरी भूमि ऐन संशोधन गरेका थिए। 2080 माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले ओली सरकारको यो निर्णयलाई सर्वथा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भन्दै अनुसन्धान गर्न भनेको छ। अनुसन्धान गर्ने निकाय अख्तियार हो, तर अख्तियारमा ओलीले नै संवैधानिक रूपमा नियुक्त गरेका प्रेम राई प्रमुख छन्, जो माथि पनि वाइट बडी, आयल निगमको जग्गा खरिद जस्ता प्रकरणमा भ्रष्टाचारको आरोप नै छ। तर पछिल्लो अवस्थामा विस्तृत अनुसन्धान सकेर प्रतिवेदन तयार भइसकेका प्रकरणमा ढिला नगरी भ्रष्टाचारका मुद्दा अदालतमा दायर गरिहाल्नुपर्ने पक्षमा चाहिँ राई नै थिए। जबकि आफ्नो नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई चलिरहेका बेला प्रभावशाली व्यक्तिहरूका विरुद्ध भ्रष्टाचार मुद्दा चलाएर परिस्थितिलाई बिगार्न नहुने पक्षमा बहुमत आयुक्तहरू थिए। अर्थात् 3 जना आयुक्त उनको विपक्षमा उभिएका बेला पनि ठूला माछा तानिने फाइल अघि बढाउने सक्रियता अल्पमतमा रहेका राईकै थियो। फलत अब ओलीमाथि रहेका आधा दर्जन आरोपमाथि छानबिन गर्न राईले सक्छन्, धेरैको चासो छ यो। त्यसबाहेक राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्म अख्तियारबाट ओली बच्न सक्लान्, तर के सधैँ अब ओलीमाथि सार्वजनिक रूपमा नै उठेका प्रश्नको भाग्न सक्ने त्यो वातावरण हुन्छ? प्रश्न यो पनि छ। त्योभन्दा महत्त्वपूर्ण त यस्तो रिस्कको अवस्था बनाएर राईले घात गरेका हुन् त, यो प्रश्न छ भने नियुक्तिमै प्रश्न रहेका राई 28 गतेको फैसलाले पदमुक्त भए के होला? यी फाइलहरू के होला? अनुसन्धान के होला? कतै उनले त्यही कारण त हतारो गरेका छैनन् सहानुभूतिका लागि? यी प्रश्नहरूको उत्तर पनि नागरिकले खोजिरहेका छन्। यद्यपि ओलीले भने यसलाई सरकारले गरेको कामकै रूपमा देखाउने प्रयत्न गर्दै अख्तियार प्रयोग हुने संस्था नभएको प्रश्टीकरण दिएका थिए, तर अख्तियारले कहाँसम्म काम गर्छ भन्ने प्रश्न भने विपक्षले जोडतोडका साथ उठाइरहेका छन्।
इन्भेस्टिगेसन गरेको छ, त्यो इन्भेस्टिगेसनलाई म बेठिक भन्दिनँ, गर्नुपर्छ अख्तियारले।
तर कतिपयले यो पूर्वाग्रह भने।
तर होइन, तर अब यो पूर्वाग्रह होइन। म एउटा इन्डिपेन्डेन्ट, म अनेस्ट इन्स्टिट्युसन छु र नेपालमा भ्रष्टाचार गर्ने नेपाली जनताका दुश्मन हुन्, परजीवी हुन्, नेपाली जनताको त्यो शोषण हो, त्यसलाई नियन्त्रण गर्नु मेरो काम हो भन्ने त्यो म्यान्डेट लिएको अख्तियारले गर्ने हो भनेर भनेदेखि म कसैको एजेन्ट होइन है, म स्वतन्त्र संस्था हुँ भनेर भन्ने हो भने अरू जति केसेसहरू आएको छन् नि त्यसको बारेमा पनि बोल्डली देखाउन सक्नु पऱ्यो नि त। कतिमा हुनसक्छ हाम्रो प्रधानमन्त्रीको नाउँ आउला, कतिमा अब उसको नाउँ आउला, के हाम्रो चाहिँ तपाईँको चाहिँ प्रचण्डजीको नाउँ आउला। बाबुरामजीले त भन्नुभएकै छ बुढी गण्डकीमा फलानो फलानो फलानले यति खाए 9 अरब, म प्रमाण ल्याउँछु भनेर भन्नुभएको छ। त बाबुरामजीले एकतालि बोलाएर किन नसोध्ने त?
विगत हेर्ने हो भने ओली प्रचण्डले चाहेर पनि बचेका पात्र हुन्, किनभने पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला ओलीमाथि छानबिन हुने समेत भनेका थिए, तर उनकै पालामा अख्तियार निष्क्रिय जस्तै बन्यो। नत्र भने ओम्नी काण्डमै नै ओलीलाई तह लगाउन पर्याप्त थियो र सकिन्थ्यो। 2077 चैतमा कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री किन्न सरकार र ओम्नी समूहबीच 1 अर्ब 24 करोड बराबरको सम्झौता भएको थियो। तर ओम्नीले गुणस्तरहीन मात्र होइन, दरभाउभन्दा 20% महँगो पाएपछि संसदको लेखा समितिले अख्तियारलाई अनुसन्धान अघि बढाउन 2077 पुस 5मा पहिलो पटक र 2077 चैत्र दोस्रो साता अनुसन्धान अघि बढाउन अख्तियारलाई पत्र पठायो। राई किन चुप छन्? प्रश्न पेचिलो छ। त्यस्तै यति होल्डिङ्सले सञ्चालन गरेको गोकर्ण रिसोर्टको लिज अवधि ओली सरकारले नै 25 वर्षका लागि थपेको थियो। जग्गा भाडाको रकम पनि आधा घटाइएको थियो। तर यतिका सबै प्रकरणमा अख्तियारले छानबिन आवश्यक ठानेको छैन। तर माधव नेपालमाथिको मुद्दा पनि पछि ओलीमाथि पनि तरबार झुन्डिएको छ, किनभने नीतिगत निर्णयको टालोले अहिलेसम्म भ्रष्टाचारमा प्रधानमन्त्रीहरू बस्दै आएका थिए। फलत अख्तियारले स्थापित गरेको नयाँ नजिर भोलि कारवाही भए म मात्र किन पर्ने भन्ने राईको उद्देश्य केन्द्रित त होइन, आशंका गर्नेहरू समेत छन्।
नत्र त ओली सधैँ सत्तामा रहने छैनन् भने आफ्ना अध्यक्षमाथि मुद्दा चलेपछि एकीकृत समाजवादी अरूको पालो कुरेर बसेको छ। अर्थात् हामी त्यो रिभेन्ज चाहिँ लिन्छौँ, यो राजनीतिक प्रतिशोध हो भनेर व्याख्या गरेर बसेको छ।
नबिराउनु, नडराउनु। यहाँले सुन्नु भएको छ, केही बिराएको पनि छैन, डराउने कुरा पनि छैन। अब कसले आन्दोलन, कसले चाहिने निवेदन हालिदिएर कसले कहाँ षड्यन्त्र गरेको छ, हरेक षड्यन्त्रसँग लड्न तयार छु भनेर भनिरहनु भएको छ। सरकारले गरेका नीतिगत निर्णयहरू हेर्ने हो भने त केपी शर्मा ओली एक मिनट पनि कुर्सीमा बस्न मिल्दैन। कोरोनाको समयमा मान्छेहरूमा कस्तो थियो अवस्था, सहरका मानिसहरू झ्यालबाट चिहाएर हेर्थे, त्यस्तो बेलामा घोटाला भएको छ औषधिमा, औषधिका सामग्रीमा घोटाला भएको छ, उहाँको नाम जोडिएको छ, उहाँका पार्टीका मन्त्रीको नाम जोडिएको छ। एक मिनट पनि बस्न सक्नुहुन्न उहाँ। त्यसको पनि मुद्दा छ अदालतमा दर्ता, यहाँलाई थाहा छ कि छैन? माधव कमरेडले आफैले भन्नुभएको छ मेरो कुनै पनि संलग्नता छैन, कुनै पनि कुरामा मेरो संलग्नता छैन भनेर उहाँले भनिरहनु भएको छ। मैले मेरो अध्यक्षको कुरालाई पत्याउने हो। यस आधारमा मैले उहाँको विगत हेर्दा पनि त्यही हो। नेपालको इतिहासमा माधव नेपाल जस्तो स्वच्छ, निष्कलङ्क होइन र कुनै पनि कुरामा नमुछिएको, राष्ट्रप्रति एउटा उत्तरदायी, एउटा जिम्मेवारी भएको त्यो लेभलको नेता बिरलै बिरलै छन् होइन। अहिलेका सत्ताधारीहरूले त त्यो दाबी नगरे पनि हुन्छ होइन। त्यस हिसाबले भन्ने हो भने के हो भने माधव कमरेडले जे चाहिँ दाबी गर्नुभएको छ त्यो दाबी देखिन्छ, त्यो सही हो। त्यसो हुँदाखेरि यदि कथम कदाचित अब अदालतमा मुद्दा दर्ता भइसकेको छ, कानुनी प्रक्रियासँग म सामना गर्न तयार छु भन्नुभएको छ। अब यो बारेमा योभन्दा धेरै के कुरा गर्नु।
गोकुल बास्कोटाले 70 करोड हानिदिएको हो भन्दै गौरव गर्दै हिँड्ने सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड पनि अख्तियारको छानबिनमा छ। प्रमुख आयुक्त प्रेम राईले 2080 फागुन 15 गते लेखा समितिको बैठकमा नै बास्कोटाकै अगाडि यो काण्डमा छानबिन तीव्र रहेको बताएका थिए, तर अहिलेसम्म नतिजा देखेको छैन। हुन त टेरामक्स प्रकरणमा गोकुललाई चोख्याएको अख्तियारले 70 करोड काण्डमा अनुसन्धान टुङ्ग्याउने सपना मात्र हो। एमाले मात्र होइन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट घोटाला प्रकरणमा अख्तियारमा उजुरी छ। प्रचण्डले शान्ति सम्झौतापछि सेना समायोजनका क्रममा कार्यकर्तालाई नक्कली सेना बनाएर अर्बौं भ्रष्टाचार गरेको आरोप छ। बाबुराम प्रधानमन्त्री भएका बेला लडाकुलाई बाँडिएको पैसा मन्त्री परिषद बैठककै कार्यसूचीमा राखेर अनुमोदन गरिएको थियो। प्रचण्डसँग जोडिएको अर्को प्रकरण हो सेरा दरबार काण्ड। प्रचण्ड नै प्रधानमन्त्री रहेका बेला दरबारमा माओवादीको कुदृष्टि परेको थियो। नुवाकोटको बिडुरमा सेरा दरबारले चर्चेको 184 रोपनी जग्गा प्रचण्डकै स्वकीय सचिव विवेक श्रेष्ठका नाममा हस्तान्तरण भएको थियो। स्रोतका अनुसार दरबारमा दाहाल परिवार र आफन्त समेतको लगानी छ, तर अख्तियारले छानबिन आवश्यक ठानेको छैन। बालुवाटार जग्गा प्रकरणमा अख्तियारले निष्पक्षता गुमाउँदा यसअघि बाबुराम भट्टराईले उन्मुक्ति पाएका थिए। 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने निर्णय मन्त्री परिषदबाटै भएको थियो र माधवकै नजिर टेके उनीमाथि पनि अख्तियारबाटै अनुसन्धान हुने नजिर स्थापित छ। तर ओली, प्रचण्ड र देउवा निर्णायक शक्तिकै रूपमा रहँदा यो नजिर उनीहरूका लागि कार्यान्वयन हुनेमा आशा गर्ने ठाउँ छैन। बरु माधवका लागि गलपासो बनिसकेको अख्तियार उनलाई डाम्ने भन्दा माथि जानमै विश्वास गर्ने सक्ने अवस्था पनि छैन। यद्यपि अख्तियारले अब खुट्टा कमाउन नहुने पूर्व प्रशासकहरू बताउँछन्। जसरी अगाडि बढेको छ यो एउटा ऐतिहासिक कदम हो र यसलाई अगाडि राखेर कायम राखेर यो जसरी आफू निष्पक्ष छु भनेर देखाउन अख्तियारले त्यो काम गर्नुपर्छ भनेर पूर्व प्रशासकहरूले बताएका छन् अथवा त्यो सुझाव दिन्छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ मुद्दा चलायो। वास्तवमा हामीले यो चाहिँ चलाउनु पर्छ। कुनै पनि व्यक्तिलाई फाइदा हुने अथवा कुनै एउटा चाहिँ संस्थालाई फाइदा हुने गरी गरिएको निर्णय चाहिँ नीतिगत हुँदैन। यो चाहिँ नीतिगत निर्णय भन्नाले वास्तवमा चाहिँ सार्वजनिक हितमा गरिएका निर्णयहरू हुन्छन्। सबैले समान रूपमा त्यो चाहिँ निर्णयको उपभोग गर्न पाउने, सुविधा लिन पाउने हुनुपर्छ भन्ने हाम्रो सधैँ मान्यता रहिआयो। तर चाहिँ के भयो भने यो चाहिँ गलत नियतबाट चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ भ्रष्टाचारहरू हुँदै गए। क्याबिनेटबाट डिसिजन गराउने, कार्यान्वयन गर्ने र चाहिँ गलत चाहिँ नियतबाट चाहिँ कामहरू हुने भयो। त्यसो हुनाले अब यो कुरो के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उसले हिजो के गर्यो अथवा कस्तो छ उसको कार्यशैली या त्यतातिर म जान चाहन्न, तर अहिले उसले वास्तवमा एउटा चाहिँ यो साहसिक कदम चाहिँ चालेको चाहिँ छ। क्याबिनेटले गरेका सबै निर्णयहरू चाहिँ नीतिगत होइनन्, त्यहाँ भ्रष्टाचार हुन्छ र त्यो चाहिँ कारबाहीको भागी हुनुपर्छ जसले त्यो निर्णय गरेका छ।
भन्ने कुराको एउटा नजिर बसाल्न खोजिराखेको छ। अब तपाईँले जुन भन्नुभयो कारवाही होला या त्यहाँ, अब त्यो चाहिँ अदालतमा गएको छ, विशेष अदालत छ। अब विशेष अदालतले कुन किसिमले हेर्छ, यो त नीतिगत निर्णय हो, हामी यसमा प्रवेशै गर्दैनौँ भनेर भन्छ, अथवा त्यो कन्टेन्टभित्र त्यहाँ त्यो जग्गा किन्दा बेच्दा घोटाला भएको छ कि छैन भनेर चाहिँ त्यसमा चाहिँ हैन अनुसन्धान गरेर अनि त्यसपछि कारवाही गर्छ। यो दुईटा कुराको चाहिँ परीक्षण हुनेवाला छ अब चाहिँ।
पतञ्जलि जग्गा काण्डले राम्रो नजिर बसाए पनि वा राजनैतिक प्रतिशोध साध्ने उद्देश्यले नै आए पनि यो कदम सकारात्मक भएको दावी गरिँदैछ। त्यसमा अरू मुद्दामा पनि सक्रिय भएपछि अख्तियारको गुणगान नै पनि सुरु भएको छ। तर यस्तो निशानामा पर्ने माधव नेपाल एक्ला पात्र होइनन् वा आफूमाथिको प्रश्नलाई राजनीतिक प्रतिशोध देख्ने नेकपा यस मात्र होइन। यसअघि पनि रवि लामिछाने विरुद्धको सहकारी प्रकरण होस् वा अग्नि सापकोटा विरुद्ध मुद्दा चल्ने अवस्थाको सन्दर्भ विपक्षीहरू त्रसित देखिन्छन्। यी घटनाक्रमले यो सुशासनको कदमभन्दा राजनीतिक स्वार्थ केन्द्रित कदम भएको स्पष्ट पार्छ। यस्तो अवस्थामा अरूलाई खाने बाघले भोलि काङ्ग्रेसलाई छोड्ला भन्न सकिँदैन। यसले प्रतिपक्षमा रहँदा काङ्ग्रेस नेता रमेश लेखकले भने झैँ पेलिएकाहरू एक ठाउँमा आउने स्थिति बनेमा ओलीको हालत के होला, त्यो प्रश्न पनि निकै पेचिलो छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।